अहिले जुन मृगौला किडनी जुन ट्रान्सप्लान्ट हुन्छ एउटा व्यक्तिबाट लिएर अर्को व्यक्तिमा हुन्छ, त्यो ल्याबमै तपाईँहरूले प्राकृतिक मृगौला बनाउन त्यो सम्भव छ, ट्रान्सप्लान्ट गर्न सम्भव छ।
हजुर छ, हजुर छ।
अहिले सुरु भयो त त्यो?
ह्युमन बिइङमा भनौँ, मानवमा चाहिँ सुरु भएको छैन। हामी जनावरको मोडलमा धेरै काम गरेको छौँ।
भन्नुको मतलब अघि तपाईँले जेब्रा फिस भन्नुभयो नि, जेब्रा फिसमा तपाईँहरूले के के ट्रान्सप्लान्ट गर्नुभयो?
हजुर, ट्रान्सप्लान्ट जेब्राफिस साँच्चै भन्नुपर्दा हजुरको यो साइजको मात्रै एउटा माछा हो।
बहुत सानो छ, समुद्री माछा हो।
जेब्राफिसभन्दा समुद्री माछा हो। जेब्राफिसभन्दा अझै ठुलो प्राणीहरू पनि गरिएको छ, धेरै किसिमको माछाहरूमा गरिएको छ। जेब्राफिसमा चाहिँ विशेष गरी उसको दिमागमा, मस्तिष्कमा जब चोट लगाइन्छ, प्राकृतिक रूपमा नै उसको त्यो भरिने जुन एउटा रेट हुन्छ, एकदम छिटो भरिने हुनाले गर्दा त्यो एउटा एकदम पर्फेक्ट मोडल अर्ग्यानिजम भनेर हामीले प्रयोग गर्छौँ। त्यसको मुटुमा पनि त्यही खालको प्रोसेसहरू भइरहेको हुन्छ। जेब्राफिसमा हामीले मेनली ब्रेन अनि हार्टमा मात्रै काम गरेको छौँ, अनि मसल रिजेनेरेसनमा उसको मांसपेशीहरूकोमा हामीले ज्यादा काम गरेको छौँ।
मानव अङ्ग मृगौला मुटु यसको विकास कसरी ल्याबमा हुन सक्छ र साँच्चैकै प्राकृतिक मुटु बन्छ? फेरि एकपल्ट सरल भाषामा बताइहेर्नुहोस् त।
मैले सुरुवात गर्नुपर्दाखेरि हामीलाई एउटा कुनै पनि अङ्ग बनाउनको लागि एउटा स्रोत चाहिन्छ। स्रोत भनौँ हाम्रो रक्तकोषहरू। रक्तकोषमा पनि रातो र सेतो हुन्छ। हामी सेतोको प्रयोग गर्छौँ प्रायः। त्यसलाई हामीले एउटा विकसित स्टेजमा पुगेको कोषलाई हामीले रिप्रोग्राम गरेर पहिला विकास नभएको जुन भ्रूणमा हुन्छ, बच्चाको सुरुवाती स्टेजमा हुने सेलहरूमा हुन्छ, त्यो स्टेजमा हामीले लिएर जान्छौँ। त्यसको लागि हामीले केही सिग्नलिङ फ्याक्टर्सहरू दिनुपर्ने हुन्छ। जब त्यो स्टेजमा पुग्छौँ त्यो पछि पनि हामी स्पेसिफिक सिग्नल्स दिन्छौँ ताकि हामीले चाहेको अङ्गको तर्फ मात्रै जान सक्छौँ। अनि त्यो प्रोसेसमा पनि यदि क्यान्सर अथवा भनौँ कुनै असामान्य अलिकति एबनर्मल खालको ग्रोथ देख्यौँ भने त्यसलाई पनि बिचमा अबोर्ट गर्छौँ, बिचमा त्यसलाई सेक्रिफाइस गर्छौँ,
भन्नुको मतलब अङ्ग विकास गर्दै हुनुहुन्छ, त्यसमा समस्या देखियो भने स्टप गर्नुहुन्छ,
स्टप गर्छौँ, होल्ड गर्छौँ। अनि हामी 2-3 स्टेज पछाडि जान्छौँ, फेरि हामीसँग त्यो स्टक फर्किन्छौँ फेरि, अनि कहाँ समस्या भएको छ हेर्छौँ।
ए फर्किनुहुन्छ,
त्यो पछाडि जे फ्याक्टर दिँदाखेरि क्यान्सर भएको थियो अथवा कुनै एबनर्मल ग्रोथ भएको छ त्यो रोक्छौँ, चेन्ज गर्छौँ, नयाँ कुरा ट्राई गर्छौँ, अनि फेरि अगाडि बढ्छौँ। अनि गरेर जब एउटा कम्प्लिट अर्गन बन्छ, बनिसके पछाडि त्यसको पनि अङ्ग बनाएर मात्रै भएन, त्यो भाइबल पनि हुनु, जिउँदो पनि हुनु पऱ्यो। हाम्रो शरीरलाई एक्सेप्ट गर्दाखेरि 5 दिनसम्म चल्यो, त्यो पछाडि फेरि बन्द भए पनि हुनु भएन, त्यसमा पनि टेस्टहरू पनि गर्नु पऱ्यो।
काम दिएर दिएन।
त्यो टेस्ट गरिसकेपछि जब हामी स्योर हुन्छौँ कि यसले चाहिँ मान्छेको वे अफ लिभिङ जुन रोग लागेको अवस्था थियो त्यसलाई फेरि नर्मल बनाउन सक्छ, त्यो रोगको निवारण गर्न सक्छ, त्यो स्टेजसम्म पुगे पछाडि हामी बल्ल ट्रान्सप्लान्टेसन गर्छौँ।
दर्शकवृन्द, स्वागत छ सनराइज खबर न्युज रुममा। हामीले प्रतिभाशाली युवा विद्यार्थीहरूसँग संवाद गर्ने एउटा अभियानको थालनी गरेका छौँ। यो थालनीको सुरुवात हामी गर्दैछौँ सुब्रत सिटौलाबाट। सुब्रतजी, स्वागत छ तपाईँलाई। सुब्रतजीको बारेमा अलिकति परिचय दिउँ। सुब्रतजी चाहिँ काठमाडौँ युनिभर्सिटीमा बायोटेक्नोलोजी होइन त, त्यो विषय पढ्नुभयो। त्यो विषय पढिसकेर उहाँ चाहिँ अस्ट्रेलिया अहिले थप अध्ययनका लागि जानुभएको छ र जहाँ अध्ययन गर्दै हुनुहुन्छ, जुन युनिभर्सिटीमा अध्ययन गर्दै हुनुहुन्छ, त्यो युनिभर्सिटीमा उहाँ कस्तो टिममा हुनुहुन्छ, कस्तो किसिमको अध्ययनमा हुनुहुन्छ भने जसले कृत्रिम मुटु, कृत्रिम मृगौलाहरूसम्म बनाउन सक्छ। अब यो मैले कृत्रिम शब्द युज गरेँ, यो शब्दसँग चाहिँ सुब्रतजी अलि असहमत हुनुहुन्छ होला। यसको मैले मेरो व्याख्या नपुगेको मात्रै हो। भनेको कस्तो हो तपाईँले गरिरहेको अध्ययन, कस्तो हो?
मैले मास्टर्स अफ बायोटेक्नोलोजी स्पेसिफिक भन्नुपर्दाखेरि रिजेनेरेटिभ मेडिसिन भन्ने विषय पढ्दैछु। रिजेनेरेटिभ मेडिसिन आफैमा अब हजुरको रिजेनेरेटिभ भन्ने पछाडि विकास जुन प्राकृतिक रूपमा हुन्छ त्यसलाई हामीले फेरि गराउन सक्छौँ, कृत्रिम सिग्नलहरू दिएर, कृत्रिम प्रोसेसहरूलाई, प्रक्रियाहरूलाई फेरि पुनर्जीवित गरेर। हजुरले भन्नुभयो जस्तो कृत्रिम अङ्ग नै प्रत्यारोपण गर्ने केसमा चाहिँ हामीले एउटा मेकानिकल अथवा भौतिक कुरा निकालेर हामीले राख्छौँ, हाल्नुपर्ने हुन्छ।
हाल्नुपर्ने भयो।
यो विषयमा चाहिँ हामी कसरी गर्छौँ भने हजुरको जुन प्राकृतिक अङ्ग छ त्यसको रिप्लेसमेन्टको लागि एउटा प्राकृतिक अङ्ग नै हामी ल्याबोरेटरीमा, प्रयोगशालामा बनाएर हजुरलाई फिर्ता दिन्छ।
ए भन्नुको मतलब कृत्रिम भन्नाले कुनै भनौँ न हामीले अरू चिज वस्तु कलम डट पेन बनाए जस्तो होइन कि
हुँदैन, जिउँदो कुरा
त्यो जिउँदो हुन्छ र त्यो चाहिँ साँच्चैको मुटु नै हुन्छ। भनेको एउटा सिङ्गो मान्छे नबनाएर तपाईँले ट्याक्रेकै एउटा मुटु, उदाहरणको लागि मुटुको कुरा गरौँ, ट्याक्रेकै एउटा मुटु बनाउनुहुन्छ अनि मान्छेलाई ट्रान्सप्लान्ट गर्न सकिन्छ।
मुटु गरिन्छ।
त्यो अध्ययन, त्यो तपाईँहरूको रिसर्च, त्यो डेभलपमेन्ट कहाँसम्म पुगेको छ?
अहिले
कम्प्लिट भएको त होइन नि त्यो।
हामी जेब्रा फिस भन्ने माछामा काम गर्छौँ।
जेब्रा फिस समुद्री माछा हो त्यो,
त्यो चाहिँ समुद्री माछा हो। त्यसमा जेब्रा घोडा जस्तो एउटा बुट्टा भएको हुनाले जेब्रा फिस भनिन्छ।
हो।
त्यसको एउटा प्राकृतिक then के छ भने उसको रिजेनेरेसन एकदम धेरै राम्रो छ। उसको यदि हामीले कुनै पनि शरीरमा चोट लगायौँ भने उसको चोट भरिन न्यूनतम समय लाग्छ। त्यसको कारणले गर्दा ऊ एउटा रिजेनेरेसनको लागि एउटा मोडल जीव, मोडल अर्गानिजम भनेर हामीले युज गर्छौँ। अनि त्यसमा हामीले धेरैजसो ब्रेन र मुटुमा धेरै काम गरेको छौँ।
ब्रेन र मुटु, ब्रेन पनि भनेपछि ब्रेन पनि रिप्लेस गर्न सम्भव छ
हजुर हजुर, रिप्लेसै त नभनौँ, तर क्षति भएको भागहरूलाई पुनर्जीवित गरेर कतिपय भागहरूलाई खाली स्पेसलाई भर्न सकिन्छ।
भनेको मुटु जस्तै सिँगै ढिक्कै फेर्न सकिँदैन, मर्मत गर्न सकिन्छ,
मर्मत गर्नको लागि एउटा प्राकृतिक कोषहरूको एउटा मासुको डल्लो जस्तो कुरा हामी फिल गर्न सक्छौँ अहिलेको अवस्थामा।
फिल गर्न सकिन्छ। भनेको म तपाईँको युनिभर्सिटीको ल्याब छ होइन त, त्यसरी बुझौँ हामीले, त्यो ल्याबमा तपाईँहरू काम गर्नुहुन्छ, त्यो ल्याबमा अध्ययन गर्नुहुन्छ।
हजुर हजुर, मेरो युनिभर्सिटीको नाम मोनास युनिभर्सिटी, भिक्टोरिया भन्ने अस्ट्रेलियाको स्टेटमा पर्छ। मोनास युनिभर्सिटी चाहिँ 1960 1970देखि नै स्टेम सेल्समा चाहिँ अत्याधिक काम गरेको युनिभर्सिटी हो।
स्टेम सेल
हजुर, अनि हजुरले भन्नुभयो जस्तो हामी एउटा मात्रै ल्याबमा चाहिँ काम गर्दैनौँ। हामी लगभग 17-18वटा ल्याब छ जुनमा हामी क्रस डिसिप्लिनको पढाइहरू पढ्छौँ। हामी मेडिकल एमबिबिएस भनौँ, डक्टर पढ्ने स्टुडेन्ट जस्तै गरी ह्युमन डेभलपमेन्ट कसरी हुन्छ, रोगको बारेमा पनि पढ्छौँ। हामी त्यसको उपचारको लागि जैविक कुरा अथवा कृत्रिम कुरा बनाउने कुरा पनि पढ्छौँ। सो हाम्रो कोर्स चाहिँ एउटा, हाम्रो अध्ययनको विषय एउटा सम्मिश्रण हो धेरैवटा भिन्न भिन्नै बुँदाहरूको।
ठ्याक्कै हामीले नेपालमा नेपालीले सर्वसाधारणले बुझ्ने भाषामा भन्नुपर्दा तपाईँहरूले मानव अङ्ग प्राकृतिक रूपमा विकास गर्नुहुन्छ
प्रत्यारोपणको लागि जब अङ्गको अभाव हुन्छ त्यति बेला एकजना मान्छेको मृत शरीरबाट 20 मिनटको भित्रमा अथवा भनौँ कुनै एउटा निर्धारित समयभित्रमा जुन हामी अङ्ग निकालेर प्रत्यारोपण गर्छौँ, त्यसको लागि सधैँभरि सम्भव पनि नहोला, सधैँभरि सुलभ पनि नहोला, सबैजनाले
प्रत्यारोपणको लागि। भनेको अर्को मान्छेले अर्को मान्छेलाई अङ्ग दिनु सधैँ सम्भव नहोला।
दिनु। अनि यसमा अब हामीले सुन्दै आएको जस्तो मानौँ व्यापार, एउटा व्यापारको माध्यम, एउटा व्यापारको विषय पनि बन्न सक्छ यो।
यो मानव अङ्गको व्यापार बेचबिखन अर्को पाटो, हामी विशुद्ध यो साइन्टिफिक चिजमा केन्द्रित हौँ। त अहिले जुन मृगौला किडनी जुन ट्रान्सप्लान्ट हुन्छ एउटा व्यक्तिबाट लिएर अर्को व्यक्तिमा हुन्छ, त्यो ल्याबमै तपाईँहरूले प्राकृतिक मृगौला बनाउन त्यो सम्भव छ, ट्रान्सप्लान्ट गर्न सम्भव छ।
हजुर छ, हजुर छ।
अहिले सुरु भयो त त्यो?
ह्युमन बिइङमा भनौँ, मानवमा चाहिँ सुरु भएको छैन। हामी जनावरको मोडलमा धेरै काम गरेको छौँ।
भन्नुको मतलब अघि तपाईँले जेब्रा फिस भन्नुभयो नि, जेब्रा फिसमा तपाईँहरूले के के ट्रान्सप्लान्ट गर्नुभयो?
हजुर, ट्रान्सप्लान्ट जेब्राफिस साँच्चै भन्नुपर्दा हजुरको यो साइजको मात्रै एउटा माछा हो।
बहुत सानो छ, समुद्री माछा हो।
जेब्राफिसभन्दा समुद्री माछा हो। जेब्राफिसभन्दा अझै ठुलो प्राणीहरू पनि गरिएको छ, धेरै किसिमको माछाहरूमा गरिएको छ। जेब्राफिसमा चाहिँ विशेष गरी उसको दिमागमा, मस्तिष्कमा जब चोट लगाइन्छ, प्राकृतिक रूपमा नै उसको त्यो भरिने जुन एउटा रेट हुन्छ, एकदम छिटो भरिने हुनाले गर्दा त्यो एउटा एकदम पर्फेक्ट मोडल अर्ग्यानिजम भनेर हामीले प्रयोग गर्छौँ। त्यसको मुटुमा पनि त्यही खालको प्रोसेसहरू भइरहेको हुन्छ। जेब्राफिसमा हामीले मेनली ब्रेन अनि हार्टमा मात्रै काम गरेको छौँ, अनि मसल रिजेनेरेसनमा उसको मांसपेशीहरूकोमा हामीले ज्यादा काम गरेको छौँ।
त्यो मोनास युनिभर्सिटीमा तपाईँहरूको भन्नुको यो काठमाडौँ युनिभर्सिटीमा तपाईँले डिग्री गर्नुभयो,
मैले ब्याचलर्स डिग्री गरेँ।
त्यहाँ पढ्न जानुभयो।
हजुर,
त्यहाँ कति विद्यार्थी हुनुहुन्छ यो फिल्डमा पढ्ने, यो फिल्डमा ल्याबमा रिसर्च गर्ने कति विद्यार्थी हुनुहुन्छ?
मेरो सब्जेक्टमा चाहिँ हामी मेरो सेमेस्टरमा हामी 23 जना विद्यार्थी थियौँ जम्मा। अनि सेकेन्ड सेमेस्टरदेखि चाहिँ बायोमेडिकल साइन्स अनि फिजियोलोजी एन्ड मेडिसिनको स्टुडेन्टहरूलाई हाम्रो गेस्ट लेक्चरमा चाहिँ बोलाइन्छ, तर कोर बायोटेक्नोलोजी पढ्ने यो स्पेसिफिक बुँदा पढ्ने चाहिँ हामी 23 जना मात्रै छौँ अहिले,
23 जना हुनुहुन्छ। 23 जनामा कतिजना नेपाली हुनुहुन्छ बताइदिनुहोस्।
एकजना मात्रै।
तपाईँ एकजना मात्रै, अरू कुन देशको हुनुहुन्छ?
लगभग 7-8 जना अस्ट्रेलियाको हुनुहुन्छ, केही इन्डियाको हुनुहुन्छ, चाइनाको, मलाई ज्ञान भएसम्म सिङ्गापुरको, पाकिस्तानको, अफ्रिकाको, 2-3 जना युरोपियन देशहरूको हुनुहुन्छ, अनि केही 1-2 जना चाहिँ कोस्टल अब अस्ट्रेलिया वरपरको सानसानो टापुहरूको, पापुआ न्युगिनी।
देशहरूको। भनेपछि यो विषय छ नि, यो बायोटेक्नोलोजीमा यो अत्यन्त उन्नत विषय परेन, यो मानव अङ्ग निर्माण गर्ने भनेको
उन्नत भन्दा अलिकति अलिकति हजुरको क्वेसनमा
उन्नत भन्नाले यो चाहिँ एकदम हाइली, यो एकदम एडभान्स टेक्नोलोजी कुरो हो नि होइन?
हजुर एकदम स्पेसिफिक भन्नु पऱ्यो भने लाइक बायोटेक्नोलोजीमा पनि हजुरको धेरैवटा बुँदाहरू छन्। जीवमा पनि हजुरको प्लान्ट, एनिमल, ह्युमन अनि इभन हजुरको भाइरसेसहरू, ब्याक्टेरियाहरू, यो धेरैवटा कुरा चलाइन्छ।
हो, धेरैवटा छ।
यसमा ह्युमनमा चाहिँ अहिले धेरै पछिल्लो दशकमा चाहिँ धेरै ह्युमनमा काम हुन पाएको थिएन, किनभने ह्युमनको जब विकासको जुन नेचुरल प्रोसेसमा चलाइन्छ, हामीले एउटा जीवलाई चलाउनु पर्ने हुन्छ, सम्पूर्ण जीवलाई। मानिसको एउटा बच्चा सम्झ्यौँ, बच्चाको एउटा कोष सम्झ्यौँ, एउटा एम्ब्रियो सम्झ्यौँ, त्यसलाई चलाउँदाखेरि धेरैजना मान्छेले त्यसलाई रुचाउनु पनि हुन्न, हामीलाई पनि त्यो इथिकल लाग्दैन। सो त्यसले गर्न।
अरू जीव जन्तुमा परीक्षण गर्न पर्यो।
सो अहिले 2012मा प्रोफेसर यामानाका र ताकाहाशी भन्ने दुईजना जापानिज प्रोफेसर हुनुहुन्छ।
उहाँहरूले नोबेल पुरस्कार पाउनुभयो।
हजुर, उहाँले फिजियोलोजी एन्ड मेडिसिनमा नोबेल पुरस्कार पाउनु भएको थियो।
हो, नोबेल पुरस्कार पाउनु भएको थियो।
उहाँले नोबेल पुरस्कार पाउने विषय के थियो भने स्टेम सेल्सहरू, जुन पहिला स्टेम सेल्सको एकमात्र स्रोत थियो विकास भइरहेको बच्चाको कोष, भ्रूण अथवा भ्रूणाणु चाहिँ त्यसको एकमात्र स्रोत थियो पहिला। अहिलेको केसमा हामीले हाम्रो विकास भइसकेको ठुलो मान्छे भनौँ, एउटा एडल्ट मानिसको कोषलाई निकालेर त्यसलाई रिप्रोग्राम गरेर त्यो भ्रूणाणुको स्टेजमा लिएर जान सक्ने टेक्नोलोजी चाहिँ उहाँहरूले सम्भव गराउनु भएको हो। त्यसमा उहाँले नोबेल प्राइज पाउनुभयो। त्यो पछि चाहिँ यो फिल्ड एकदम धेरै विकास पनि भएको छ, यसमा धेरै नयाँ बाटाहरू, ढोकाहरू पनि खुलेको छन्।
अब कसरी बुझ्ने हामीले, तपाईँहरूले बनाउनुहुन्छ जुन अङ्ग डेभलप गर्नुहुन्छ त्यसको चाहिँ स्रोत के हो, कत्रो कण लिएर त्यो विकास गर्दै जानुहुन्छ, त्यो बताउनु।
हजुर, हामीले यसरी हेर्दाखेरि हामी एउटा मान्छे हौँ, एक टुक्राएर हेर्दाखेरि हामीमा धेरै अङ्गहरू छन्, तर हरेक अङ्ग बन्न लाखौँ करोडौँ कोषहरूको सम्मिश्रणले एउटा अङ्ग बनेको हुन्छ। हामीले एउटा सानो टुक्रा निकाल्दाखेरि हामीले एउटा मानौँ 1 मिलिग्रामको एउटा सानो टुक्रा निकाल्यौँ भने त्यहाँ पनि धेरै हजार धेरै लाख कोष हुन सक्छ।
लाखौँ कोष हुन्छ।
हामीले एउटा सानो टुक्रा नै काफी हुन्छ सुरुवात गर्नको लागि। हामी त्यसलाई एउटा कृत्रिम वातावरणमा चाहिँ त्यसको अझै डेभलपमेन्ट गराएर त्यसलाई डिफ्रेन्सिएट गर्न सक्छौँ। त्यसले हामीले प्रयोग गर्ने स्रोतलाई बढाउन सक्छौँ ताकि केही भुलहरू, केही मिस्टेकहरू एक्सपेरिमेन्टमा हुँदाखेरि चाहिँ हामीसँग ब्याकअप हुन्छ त्यसको। सो हजुरको प्रश्नको उत्तरको लागि चाहिँ एउटा सानो टुक्रा बनाउन।
एउटा कण लिनुहुन्छ, मानव अङ्गको एउटा कण, त्यो कणको विकास गर्दै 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 तपाईँहरूले ल्याबमा त्यसलाई मुटु बनाउनुहुन्छ।
हजुर,
उदाहरणको लागि मुटु
हजुरले भन्नुभएको कुरा कम्प्लिट चाहिँ भएन।
कम्प्लिट भएन, कण लिनुहोस्।
एउटा कण लिन्छौँ, कण लिए पछाडि हामीले त्यसलाई रिप्रोग्राम गर्छौँ। भनेको
रिप्रोग्राम भनेको कस्तो हो ल बताउनु त
प्रोसेसमा भन्नुपर्दाखेरि घर बनाउँदाखेरि हामी इँटालाई सिमेन्टीले जोडेर अनि घर बन्छ, एउटा तला थप्दै गइन्छ।
प्रोसेस।
हामी के गर्छौँ भने एउटा ठुलो बनिसकेको घरबाट एउटा इँटा निकाल्छौँ। यो केसमा हाम्रो कोष भयो। त्यो कोषलाई फेरि एउटा कम्प्लिट घर बनाउन सक्ने जतिको नम्बरमा फेरि बढाउँछौँ। त्यसलाई रिप्रोग्राम गर्नुको औचित्य चाहिँ के भने एउटा इँटाले त जुनै पनि किसिमको आकृति बनाउन सक्यो, तर एउटा स्पेसिफिक घर मात्रै छ भने त घरलाई टुक्र्याएर एउटा टुक्रा निकालेर यो मात्रै कोठा बनाउँछु, बाथरुम मात्रै बनाउँछु भनेर गर्न सकिएन नि। त्यसको स्पेसिफिक जुन एउटा निर्धारित उसको एउटा यो अङ्ग बन्छ भन्ने फिट छ, त्यसलाई हामी रिप्रोग्राम चाहिँ त्यो हिसाबले भन्छौँ।
रिप्रोग्राम। अब उदाहरणको लागि एउटा हाम्रो सर्वसाधारण नेपालीले बुझ्ने, हाम्रो दर्शकहरूले बुझ्नको लागि सजिलोको लागि म सोध्छु, तपाईँहरूले एउटा कोष लिनुभयो, लिएर मानिलिउँ मुटु बनाउन सुरु गर्नुभयो।
हजुर हजुर हजुर।
सुरु गरेपछि कति समयमा चाहिँ त्यो एउटा मुटु तयार हुन्छ, कति समय लाग्छ?
मानिसको कुरा गर्नुहुन्छ भने चाहिँ समय धेरै कुरामा डिपेन्ड गर्छ, प्रोसेसमा पनि डिपेन्ड गर्छ।
मानिसको प्रोसेसमा डिपेन्ड गर्छ,
त्यो ल्याबोरेटरीको इन्फ्रास्ट्रक्चर, भौतिक पूर्वाधारहरूको छ, त्यसमा पनि निर्भर गर्छ।
फेसिलिटिजहरूले।
हामीले अहिलेसम्म ह्युमन मुटुमा काम गरेको छैनौँ, हामीले जेब्रा फिसकोमा काम गरेछौँ। त्यसमा हामी एक हप्ता जतिको समयमा मुटु बनाइसक्छौँ।
भन्नुको मतलब तपाईँहरूले डाइरेक्ट मुटुमा काम गर्नुभएको छैन, ह्युमन हार्टमा जेब्रा फिसको सेलबाट जेब्रा फिसको हार्ट बनाउन सम्भव छ भने मानिसको सेलबाट मानिसको मुटु पनि बनाउन सम्भव छ।
मानिसको मुटुमा कामै नगरेको होइन, मैले मानिसको रक्तकोषहरू प्रयोग गरेर मुटुको सेल्सहरू हामीले बनाएको छौँ।
गरेको मुटुको सेल्स बनाउनु
एउटा मानौँ एउटा प्लेटमा, सिसाको प्लेटमा हामीले धड्किने खालको सिस्टम बनाएको छौँ। सिस्टम नबनाऊ, एउटा कोषको एउटा
त्यो स्वरूप मास
मास बनाएको छौँ जुन धड्किन्छ, जसरी मुटु जुन रेटमा धड्किन्छ त्यही रेटमा धड्किन्छ। त्यो चाहिँ हामीले विशेष गरी ड्रग ट्रायल्सको लागि युज गरेको थियौँ। कतिपय रोगको औषधिहरूको लागि चाहिँ बिरामी मान्छेमा त्यो प्रयोग गर्न त्यो औषधि हानिकारक हुन्छ, त्यसको विकल्पमा त्यसमा गरिएको छ, त्यसको लागि चाहिँ गरेको छ हामीले।
हुन्छ, के असर पर्छ त भनेर त्यसमा गरियो, परीक्षण गरियो। भन्नुको मतलब यो बायोटेक्नोलोजी तपाईँले त्यहाँ अध्ययन गरेर जे देखिरहनु भएको छ होइन, त्यो अत्यन्त एडभान्स्ड टेक्नोलोजीहरू होला। तर भोलि त्यो अस्ट्रेलियामा सम्भव भएपछि, त्यहाँ सफल भएपछि त त्यो अस्ट्रेलियाले मात्रै पाउने होइन, त्यो त विश्वभरिको मानवले पाउने हो होइन। आजसम्मको वैज्ञानिक उपलब्धिहरू हामी सबैले उपयोग गर्न पाउँछौँ। तपाईँले काठमाडौँ युनिभर्सिटीमा जे जे परीक्षण गर्ने मौका पाउनुभयो, त्यहाँ जे जे पाउनुभयो त्यसमा त धेरै भिन्नता छ।
काठमाडौँ युनिभर्सिटी आफैमा एकदम राम्रो युनिभर्सिटी हो, त्यहाँ गर्व गर्ने युनिभर्सिटी हो।
राम्रो युनिभर्सिटी हो, हामीले नेपालले गर्व गर्न लागेको युनिभर्सिटी हो। हजुर।
के हुन्छ भने देशको र भनौँ साइन्स एन्ड टेक्नोलोजीमा कति लगानी भएको छ त्यसमा विश्वविद्यालयको पूर्वाधार, भौतिक पूर्वाधारमा धेरै ट्रान्सलेसन देखिन्छ त्यसको। जसरी अस्ट्रेलियामा रिसर्च एन्ड डिजाइनमा एउटा ठुलो बजेट निकास हुन्छ, हाम्रो देशमा सायद तुलनात्मक रूपमा धेरै कम निकास हुन्छ। अनि इन्भेस्टमेन्ट पनि त्यही अनुसारले नै भएको हुन्छ। जतिको इन्भेस्टमेन्ट भएको छ त्यसमा काठमाडौँ युनिभर्सिटीले साह्रै नै धेरै हामीले दिएको थियो, हामीले धेरै नै मौकाहरू पायौँ युनिभर्सिटीमा काम गर्नको लागि। तर तुलना डाइरेक्ट गर्नु पर्दाखेरि त्यो लेभलको चाहिँ यहाँ अहिले अलिक भइसकेको छैन, हुने क्रममा छ।
जस्तो तपाईँले सेल्सको कुरो गर्नुभयो, अझै यसलाई प्रष्ट हुने गरी हाम्रो दर्शकलाई तपाईँले लिँदाखेरि कुनै अर्ग्यान डेभलप गर्न पर्दाखेरि
हजुर हजुर।
ब्लड कसरी लिनुहुन्छ?
अर्गन डेभलप गर्नको लागि ब्लड भनेको हाम्रो जसरी तपाईँको कुनै एउटा ब्लड टेस्ट गर्नुभयो, मानौँ कि ब्लड सुगरको टेस्ट गर्नुभयो अथवा ब्लड काउन्ट गर्नुभयो, त्यसरी नै हामी हजुरको भेन्सबाट रगत निकाल्छौँ, वाइलमा राख्छौँ। अनि त्यसमा चाहिँ कस्तो हुन्छ भने त्यसमा पनि अब हजुरको रातो रक्तकोष, सेतो रक्तकोष ब्रोडली डिभाइड गर्दा दुई किसिमको हुन्छ। रातो रक्तकोषमा चाहिँ न्युक्लियस हुँदैन, सो हामी सेतो रक्तकोष मात्रै युज गर्छौँ। त्यो चाहिँ डेभलपमेन्टल प्रोसेसमा विकास हुने क्रममा सुरुमा हाम्रो शरीरको सबै कोषहरू त बिरिएर डिम्बाशय मिलेर एउटा भ्रूणाणु बनेर त्यसको संयोजन भएर एउटा डिभाइड हुँदै हुँदै विकास भएर एउटा मानिसको बच्चा जन्म लिन्छ।
बनेको हुन्छ।
भन्नुको मतलब चाहिँ सबैको स्रोत त एउटा नै थियो नि त। हामी त्यो स्रोतसम्मको स्टेजमा पुग्नको लागि के के सिग्नलहरू चाहिन्छन्, के के बायोकेमिकल फ्याक्टर्सहरू चाहिन्छन्, त्यो कोषहरूलाई दिन्छौँ। त्यो त्यसैले पहिलाको सुरुको स्टेजमा गएर पुग्छ। अनि त्यो पछि हामी फेरि के गर्छौँ भने त्यसलाई फेरि स्पेसिफिक सिग्नल दिन्छौँ कि हामीलाई कुन अङ्ग चाहियो, अनि हामी त्यो स्टेजमा पुग्छौँ,
भन्नुको मतलब तपाईँले सेल्सको रिप्रोग्रामिङ भनेको सेल लिनुहुन्छ, त्यसलाई सुरुको स्टेजमा लानुहुन्छ, फर्काउनुहुन्छ, अनि त्यो सुरुको स्टेजमा फर्काएपछि फेरि
फर्काउँछौँ। अब कुन अङ्ग चाहियो हजुरलाई, त्यो मात्रै विकास गर्छौँ।
चाहियो त्यो मात्रै विकास गर्नुहुन्छ। भनेपछि यो त एक ढङ्गको मिनी क्लोनिङ भन्न सकिन्छ यसलाई।
क्लोनिङ भन्नाले हजुरले अब कुनै एउटा कुराबाट दुईवटा बनाउनु भयो, आइडेन्टिकल बनाउनु भयो भने त्यो हुन्छ।
ए त्यो क्लोनिङ भयो, रिजेनेरेसन, तपाईँको कोर्सको नाम नै रिजेनेरेसन, रिजेनेरेटिभ मेडिसिन, त्यही भएर नामै रिजेनेरेटिभ भयो।
यसलाई चाहिँ रिजेनेरेसन, जसरी मेरो रिजेनेरेसन भनिन्छ, रिजेनेरेटिभ मेडिसिन। हजुर हजुर
भन्नुको मतलब तपाईँले कोषलाई पूर्व अवस्थामा, प्रारम्भिक अवस्थामा फर्काउनुहुन्छ, फर्काएर जे चिज चाहिन्छ त्यो डेभलप गर्नुहुन्छ।
हजुर।
मान्नु कान चाहियो, कान डेभलप गर्नुहुन्छ। भनेपछि यो तपाईँको जुन अध्ययन छ नि, जुन अहिले परीक्षणकै तहमा भन्नु पऱ्यो होइन त, यो मानवमा प्रयोग भयो त यसको उपयोगिता मानवले पाउन सुरु भइसकेको?
कतिपय जलेको काटेको इन्जुरीको केसमा चाहिँ स्किन सेल्सहरू पहिला हामी 10 वर्ष अगाडि जान्छौँ भने यदि कुनै जलेको ठुलो घाउ छ भने अरू कुनै अङ्गबाट, तिघ्राबाट
तिघ्राबाट काटेर त्यहाँ ट्रान्सप्लान्ट गर्नु
त्यहाँ गरिन्थ्यो। अहिलेको सन्दर्भमा त्यहीँको कोषलाई निकालेर हामी पहिला ल्याबोरेटरीमा त्यसलाई ग्रो गरेर त्यसलाई विकास गराएर जति ठुलो हामीलाई टुक्रा चाहिन्छ त्यो ल्याबमा बनाइसकेर अनि त्यही मान्छेलाई फिर्ता दिन्छौँ। भन्नाले अरू हजुरले एउटा एउटा घाउ छोप्नलाई अर्को ठाउँमा घाउ बनाउनु पर्दैन अहिले।
भनेपछि नेपालमा पनि त्यो सम्भव छ?
मलाई यहाँको ल्याबोरेटरीको बारेमा त्यति धेरै ज्ञान नभएको हुनाले छ छैन चाहिँ म भन्न सक्दिनँ, तर नेपालमा त्यो गर्न योग्य मान्छेहरू धेरै हुनुहुन्छ,
ए त्यो क्षमता भएको, त्यो नलेज भएको।
धेरैजना मान्छेहरू हुनुहुन्छ।
मानिलिउँ अस्ट्रेलियामा कुनै आगोले पोलेका घाइते आए, धेरै क्षति भयो शरीरमा, यहाँ क्षति भयो भनेपछि स्किन ट्रान्सप्लान्ट हुन्छ, यही तपाईँहरूकै विधिबाट।
हजुर हजुर। यो चाहिँ क्लिनिकली अप्रुभ भएको सबै हस्पिटल्सहरूमा छैन। मोनास युनिभर्सिटीको आफ्नै हस्पिटलले पनि यो गर्दैन। कुनै कुनै अप्रुभ भएको हस्पिटलहरू जस्तै कि युनिभर्सिटी अफ मेलबर्न, आरएमआइटीको हस्पिटल्सहरूमा स्किन ट्रान्सप्लान्टेसन्सको लागि चाहिँ स्टेम सेल्सको प्रयोजन सुरु भएको 2018मा चाहिँ छ। तर सबैजनाले त्यो चाहन्छन् चाहँदैनन्, त्यो पेसेन्टमा पनि भर पर्छ। म आफ्नो भर्खर सुरु भएको प्रविधि आफ्नो शरीरमा एक्सपेरिमेन्ट गर्न चाहन्छु कि चाहन्न त फाइनली मैले निर्धारण गर्ने त्यो कुरा।
मैले आफैले डिसिसन गर्ने हो। भनेपछि तपाईँले यो अहिले जुन अध्ययन गरिरहनु भएको छ, जुन रिसर्च गरिरहनु भएको छ, डेभलपमेन्टको काम गरिरहनु भएको छ, यसले ट्याक्र्याक्कै भन्नुपर्दा चाहिँ आम पिपुललाई चाहिँ के के बेनिफिट हुन्छ ठ्याक्र्याक्कै के? उदाहरणको लागि भनौँ, किडनी ट्रान्सप्लान्ट जुन हामीले अरू व्यक्तिबाट गर्छौँ त्यसको सट्टा हामीले किडनी नै तपाईँहरूले बनाएको, भोलि तपाईँहरूले बनाएर डेभलप गरेपछि कुनै कम्पनीले बनाउला त्यो पैसा, त्यो प्रविधि लगेर त्यो किडनी किनेर ट्रान्सप्लान्ट गर्न सम्भव छ?
किनेर भन्दा पनि हजुरको कस्तो हुन्छ भने हजुरको कोष लिएर हजुरको लागि नै स्पेसिफिक मात्र हजुरको प्रयोजनको लागि भनेर बनाउनु पर्ने हुन्छ।
बनाउनु पर्यो।
मार्केटमा किन्न पाइएन त्यो त्यसरी।
ए पाइएन, हो,
सबैजनाले एकै खालको किडनीले हजुरको शरीरमा फिट हुन्छ, काम गर्दैन भन्ने छैन।
काम गर्दैन,
हजुरको जिउको जुन रोग प्रतिरोधात्मक शक्ति हुन्छ त्यसले अरूको अङ्गलाई फरेन भनेर चिन्छ। हजुरको रोग प्रतिरोधात्मक शक्तिले सकेसम्म त्यसलाई मार्ने कोसिस गर्छ, तर हजुरको आफ्नै कोष युज गरियो भने त त्यो समस्या आइपर्दैन, कुनै पनि अङ्गमा आइपर्दैन।
आएन समस्या। भन्नुको मतलब यसरी बुझौँ, कोही मृगौलाको रोगी छन्, दुईटै मृगौला खराब भयो, ड्यामेज भयो, अब उनलाई चाहिँ मृगौला प्रत्यारोपण गर्न पर्यो, ट्रान्सप्लान्ट गर्न पर्यो भने त्यति बेला उसलाई ल्याबमा लाने, उसको कोष लिने, कोष लिएर त्योबाट मृगौला डेभलपमेन्ट गर्ने, बनाउने, अनि उसमै ट्रान्सप्लान्ट गर्ने, यो
हजुर, एक्ज्याक्टली त होइन, तर लगभग यस्तै प्रोसेस।
एक्ज्याक्टली चाहिँ के होला बताउनुहोस्
यदि कोही बिरामी पेसेन्ट हामी कहाँ मानौँ अबको 10 वर्ष 20 वर्षमा जब यो प्रविधि सम्भव कम्प्लिटली क्लिनिकल्ली इम्प्लिमेन्ट हुन्छ, हामी बिरामीबाट पहिला कुन भागको कोष लिँदाखेरि मृगौला बनाउनको लागि सबैभन्दा एफिसियन्ट हुन्छ त्यो कोष लिन्छौँ।
यो प्रविधि। हजुर,
त्यसको लागि पेसेन्टलाई हस्पिटलमा लग्नु पर्न पनि जरुरी छैन। हामी एउटा आइस प्याकमा अथवा केही त्यसलाई कन्जर्भ गर्न सक्ने एउटा सिस्टम लिएर गएर एक्सट्र्याक्ट गर्छौँ। त्यो पछाडि हामी ल्याबोरेटरीमा त्यो सेल्सहरूलाई, त्यो कोषहरूलाई लिएर जान्छौँ अनि कोषहरूलाई पहिला छान्छौँ त्यहाँबाट कुन कोष चाहिँ हेल्दी छ, कुन कोषले चाहिँ कम्प्लिट अर्ग्यान दिन सक्छ, सोर्ट गर्छौँ। त्यो कोषबाट चाहिँ हामीले पहिला त्यो कोष एउटा फेट, एउटा कोषको भाग्य निर्धारित भइसकेको हुन्छ, त्यसलाई रिप्रोग्राम गरेर सबैभन्दा बेसिक, सबैभन्दा अर्ली डेभलपमेन्टल स्टेजमा त्यसलाई लिएर जान्छौँ। त्यो स्टेजको कोषलाई के के केमिकल सिग्नलहरू, के के इसाराहरू दिँदाखेरि चाहिँ त्यो हाम्रो मृगौलाको तर्फ जान्छ विकास, त्यो सिग्नल्सहरू दिन्छौँ। त्यो पछाडि सिक्वेन्सियली एउटा समय प्रोसेस हुन्छ, त्यसलाई हामीले बिचबिचमा ट्रायल्स गर्छौँ कि सही भइरहेको छ कि छैन, यदि यसले कुनै क्यान्सर गर्ने हो कि पछि गएर, त्यो कुराहरूको कन्फर्मेसन पछाडि केही दिन केही महिनाको समय पछाडि उसँग त्यो कोष रेडी हुन्छ।
त्यो समयसम्मलाई हामीले पेसेन्टलाई सस्टेन पनि गर्न सक्नु पऱ्यो, दुईवटा मृगौला बिना बचाउन पनि सक्नु पऱ्यो। त्यस्तो च्यालेन्जेसहरू अवश्य होला, तर सम्भव छ।
अनि त्यो पछि मृगौला ट्रान्सप्लान्ट गरिन्छ।
हजुर, अहिले जसरी नेचुरल प्रोसेसमा एकजनाको मृगौला फेल हुँदा डोनरबाट लिएर गरिन्छ, त्यसरी नै गरिन्छ।
अहिले चाहिँ मृगौला प्रत्यारोपण गर्दाखेरि समस्या छ, गरिसकेपछि पनि समस्या छ, जीवनभरि औषधि खानुपर्छ।
समस्या छ।
कुन औषधि खानुपर्छ भन्दा त्यो बाहिरको मृगौला अर्को व्यक्तिको मृगौला जुन छ त्यो चाहिँ उसले चिन्दैन नि त शरीरले, त्यो औषधि खानु परेको छ।
हजुर,
त्यो तपाईँहरूको प्रविधिबाट भोलि बन्न थालेपछि त्यो चाहिँ समस्या आउँदैन होइन?
त्यो समस्या किनभने त्यसको स्रोत तपाईँको आफ्नै कोष हुन्छ, तपाईँको शरीरले त्यो अरू कसैको अङ्ग भनेर चिन्दैन, आफ्नै अङ्ग भनेर चिन्छ।
आफ्नै अङ्ग भनेर चिन्छ।
सो त्यसको कारणले गर्दा शरीरको कोषहरूलाई जुन रोग प्रतिरोधात्मक शक्तिले अट्याक गर्छ त्यो अट्याक नै हुँदैन, अट्याक नै गर्दैन, सुरक्षित छ। अनि तपाईँले भनेको जस्तो जुन इम्युनो सप्रेसर्स खालको औषधिहरू लिनुपर्ने हुन्छ त्यो पनि लिनुपर्ने जरुरत हुँदैन।
यो चाहिँ कसरी सम्भव भयो? त्यो प्रोफेसर यामामोटो दुईजना जुन जापानिज प्रोफेसरहरू छन् उनीहरूले यो चाहिँ रिजेनेरेट गर्ने जुन प्रविधि पत्ता लगाए थ्योरिटिकल्ली, त्यहीबाट सम्भव भएको?
हजुर, खासमा तपाईँको त्योभन्दा केही वर्ष केही दशक अगाडि नै भनौँ, बच्चाको सालनाल जन्म भएपछि सालनालको रगत राख्ने, त्यसलाई चाहिँ स्टेम सेल्स ब्याङ्कमा राख्ने भन्ने न्युजमा धेरै चलेको थियो, धेरै मान्छेले गरे।
सालनाको
हाम्रो जन्म भएको दशकमा त्यो सम्भव थिएन। लगभग 2013, 2011, 12को अराउन्डमा चाहिँ धेरै जनाले त्यो बच्चाको रगत राखे। त्यसमा चाहिँ के हुन्छ भने हजुरको प्राकृतिक रूपमा जुन सालनालमा रगत हुन्छ त्यसले चाहिँ शरीरका सबै नभए पनि धेरैजसो अङ्गहरू बनाउन
ए विकास गर्न सक्यो।
सक्थ्यो। तर यो प्रविधि आएको त एक दशक पनि भएको छैन। यामानाका र ताकाहासी प्रोफेसर्स प्राध्यापकहरूको रिसर्चले चाहिँ के गर्यो भने जो मान्छेको स्टेम सेल ब्याङ्किङ पनि गरेको छैन त्यो मान्छेको लागि पनि सम्भव हुने भयो एक
जो कसैलाई सम्भव भयो,
भयो। अनि अर्को कुरा चाहिँ के भयो भने राखेर त्यो स्टेम सेललाई बचाएर राख्नु पनि जरुरत परेन नि, हजुरको जुनै पनि अङ्गको सेल पऱ्यो गर्न सकियो।
जति बेला आवश्यक पर्छ त्यति बेला लिए भयो। भनेपछि यो त भनौँ न तपाईँको यो अनुसन्धान छ, रिसर्च छ, जुन तपाईँको पढाइ त एउटा पाटो हो, पढाइ सँगसँगै रिसर्च अनुसन्धान भइरहेको छ। यो सफल भइसकेपछि त मानव जगतमा त एउटा क्रान्ति हुन्छ होइन?
अवश्य अवश्य।
त्यसको पार्ट बन्न पाउँदा कस्तो लागेको छ तपाईँलाई?
एक त मेरो चाख भएको विषय हुनाले गर्दाखेरि मैले त हरेक दिन नयाँ कुरा सिक्न पाइरहेको छु। अनि हामीले सिक्दै पनि छौँ, हाम्रै साथीभाइ, हाम्रै कलेजमा पढ्ने मान्छेहरू, हाम्रै युनिभर्सिटीका प्रोफेसरहरूले गरेको एक महिना अगाडि गरेको खोजको आधारमा हाम्रो एक्जाम लेख्नुपर्ने कुरा हुन्छ। रिसेन्ट कुरा पढि पनि रहेछौँ, रिसेन्ट कुराहरू थाहा पाइ पनि रहेछौँ। एभ्री डे is experience जस्तो भइरहेको हुन्छ हामीलाई।
यो एक्सपिरियन्स, यो जुन एक वर्ष भयो होइन तपाईँले त्यहाँ पढ्न थालेको, यो एक वर्षको अवधिमा तपाईँले पढ्दाखेरि एउटा भनिदिनुहोस् कि मानव अङ्गको विकास गर्न कति कुन हदसम्म सम्भव देख्नुभयो?
हजुर,
भन्नुको मतलब हामीले कस्तो कस्तो चमत्कार देख्न सर्वसाधारण आम जनताले, तपाईँहरू त यो फिल्डमा लागेको भयो, आम जनताले आगामी दिनमा देख्न पाइने चमत्कार के के हुनसक्छ बायोटेक्नोलोजी यो मानवसँग सम्बन्धितमा?
मानौँ कि अहिले हामीले सबैभन्दा सिरियस खालको इन्जुरी भनेको spinal cord injury, शरीर कम्प्लिटली प्यारालाइज भएको हुन्छ।
spinal cord
मेरुदण्ड नै अरू कसैको दान गरेर प्रत्यारोपण गर्न त सम्भव छैन। हामीले यो लेभलको रोगहरूमा पनि आफ्नै शरीरको कोषहरूलाई चाहिँ फेरि पुनर्विकास गराएर त्यो घाउ जुन मेरुदण्डमा परेको छ त्यसलाईसम्म भर्न सकिन्छ। त्यसले गर्दा गेन अफ फङ्सन भनिन्छ, जस्तो कि जसरी शरीरले राम्रोसँग काम गर्थ्यो पहिला त्यो चोट लाग्नुभन्दा अगाडि, त्यस्तो काम फेरि गर्न थाल्छ अनि त्यो रोगको सिम्टम्सहरू बिस्तारै हराउँदै जान्छन्। मान्छेको प्यारालाइसिस भएको अवस्था पनि नर्मलमा आउँछ, त्यो पनि सम्भव छ।
त्यो पनि सम्भव छ। अब यो अङ्ग प्रत्यारोपण अथवा अङ्ग विकास गर्ने यो एउटा पाटो हो।
हजुर,
तपाईँको यो बायोटेक्नोलोजी, तपाईँको अध्ययन अनुसन्धान अहिले रिसर्च जे भइरहेको छ, यसले चाहिँ रोग निको पार्ने पक्षमा चाहिँ कस्तो भूमिका खेल्छ?
बायोटेक्नोलोजी
ठ्याक्कै तपाईँको पढाइले, तपाईँले अहिले गरिरहेको अनुसन्धान
मेरो हामी जेनेटिक इन्जिनियरिङ भन्ने एउटा विषय पढ्छौँ, जसमा चाहिँ हजुरको वंशानुगत रोगहरू, जेनेटिक डिजिजेसहरू चाहिँ अब मानौँ दुईजना आमा बुवाको लाइक विवाहपछि जुन बच्चा हुनेवाला छ, त्यो बच्चामा यो रोगको सम्भावना देखियो भने हामी त्यो बच्चालाई अबोर्सन गर्न बाहेक कुनै पनि उपाय नहुने खालको रोग पनि हुन्छन् कति धेरै त। अपाङ्ग जन्मिने, जन्मे पछाडि उसलाई मानौँ 10 वर्ष 7 वर्षको उमेरदेखि उसको शारीरिक एकदम समस्याले उसलाई बाँच्न गाह्रो हुने भनेर मान्छे कति मान्छेले बच्चाको भ्रूणलाई फ्यालिदिन्छ। त्यो एक हिसाबले बच्चालाई दुःख तकलिफ दिन नखोजेको एउटा कुरा हो। तर जेनेटिक करेक्सनले, जेनेटिक इन्जिनियरिङले के सम्भव गरेको छ भने जेनेटिक थेरापी भन्ने एउटा टर्म युज गरेँ मैले। हाम्रो जुन डिएनए हुन्छ त्यो डिएनएमा कुन बेस पेयर, कुन चाहिँ मानौँ कुन चाहिँ कोडले गर्दाखेरि चाहिँ त्यो रोग लाग्छ, हामी त्यसलाई करेक्ट गर्न सक्छौँ। बच्चाको हरेक कोषमा त्यो रोगको जिन फेरि क्यारी नहोस् अनि त्यो चाहिँ एउटा वंशानुगत लाइनमा उसको पनि बच्चामा फेरि नजाओस् भन्ने त्यसले स्टप गर्न सकिन्छ,
एउटा जेनेटिक रोगहरूको नियन्त्रण गर्न सकियो, निको नै पार्न सकियो एउटा पक्ष भयो।
पार्न सकियो।
अर्को चाहिँ अङ्गको विकासमा अझ मलाई पनि रुचि लागेको होइन, आम हाम्रो दर्शकलाई नि पक्कै पनि अङ्गको विकास, मुटु मृगौलाको विकास ल्याबमा कसरी हुन्छ भन्ने साँच्चै धेरै नै रुचि लागेको हुनसक्छ।
हजुर हजुर।
यो रुचिपूर्ण विषय मात्र होइन, धेरैको जीवनमा त यसले क्रान्ति ल्याउन सक्छ। यो विषयमा हामी सुब्रत सिटौलाजी, युवा वैज्ञानिक भन्छु म उहाँलाई, युवाहरूसँग, प्रतिभाशाली युवाहरूसँग कुराकानी गर्ने क्रममा उहाँसँग कुरो गरिरहेको छु। ल भनिदिनुहोस्, अङ्गको विकासमा अझ मजाले कुरो गरौँ न। मानव अङ्ग, मृगौला, मुटु, यसको विकास कसरी ल्याबमा हुन सक्छ र साँच्चैकै प्राकृतिक मुटु बन्छ? फेरि एकपल्ट सरल भाषामा बताइहेर्नुहोस् त।
मैले सुरुवात गर्नुपर्दाखेरि हामीलाई एउटा कुनै पनि अङ्ग बनाउनको लागि एउटा स्रोत चाहिन्छ। स्रोत भनौँ हाम्रो रक्तकोषहरू। रक्तकोषमा पनि रातो र सेतो हुन्छ। हामी सेतोको प्रयोग गर्छौँ प्रायः। त्यसलाई हामीले एउटा विकसित स्टेजमा पुगेको कोषलाई हामीले रिप्रोग्राम गरेर पहिला विकास नभएको जुन भ्रूणमा हुन्छ, बच्चाको सुरुवाती स्टेजमा हुने सेलहरूमा हुन्छ, त्यो स्टेजमा हामीले लिएर जान्छौँ। त्यसको लागि हामीले केही सिग्नलिङ फ्याक्टर्सहरू दिनुपर्ने हुन्छ। जब त्यो स्टेजमा पुग्छौँ त्यो पछि पनि हामी स्पेसिफिक सिग्नल्स दिन्छौँ ताकि हामीले चाहेको अङ्गको तर्फ मात्रै जान सक्छौँ। अनि त्यो प्रोसेसमा पनि यदि क्यान्सर अथवा भनौँ कुनै असामान्य अलिकति एबनर्मल खालको ग्रोथ देख्यौँ भने त्यसलाई पनि बिचमा अबोर्ट गर्छौँ, बिचमा त्यसलाई सेक्रिफाइस गर्छौँ,
भन्नुको मतलब अङ्ग विकास गर्दै हुनुहुन्छ, त्यसमा समस्या देखियो भने स्टप गर्नुहुन्छ,
स्टप गर्छौँ, हल्ट गर्छौँ। अनि हामी 2-3 स्टेज पछाडि जान्छौँ, फेरि हामीसँग त्यो स्टक फर्किन्छौँ फेरि।
ए फर्किनुहुन्छ,
अनि कहाँ समस्या भएको छ हेर्छौँ। त्यो पछाडि जे फ्याक्टर दिँदाखेरि क्यान्सर भएको थियो अथवा कुनै एबनर्मल ग्रोथ भएको छ त्यो रोक्छौँ, चेन्ज गर्छौँ, नयाँ कुरा ट्राई गर्छौँ अनि फेरि अगाडि बढ्छौँ। अनि गरेर जब एउटा कम्प्लिट अर्गन बन्छ, बनिसके पछाडि त्यसको पनि अङ्ग बनाएर मात्रै भएन, त्यो भाइबल पनि हुनु, जिउँदो पनि हुनु पऱ्यो। हाम्रो शरीरलाई एक्सेप्ट गर्दाखेरि 5 दिनसम्म चल्यो, त्यो पछाडि फेरि बन्द भए पनि हुनु भएन, त्यसमा पनि टेस्टहरू पनि गर्नु पऱ्यो।
काम दिएन फेरि।
त्यो टेस्ट गरिसकेपछि जब हामी स्योर हुन्छौँ कि यसले चाहिँ मान्छेको वे अफ लिभिङ जुन रोग लागेको अवस्था थियो त्यसलाई फेरि नर्मल बनाउन सक्छ, त्यो रोगको निवारण गर्न सक्छ, त्यो स्टेजसम्म पुगे पछाडि हामी बल्ल ट्रान्सप्लान्टेसन गर्छौँ।
भन्नुको मतलब कोषको एउटा सिङ्गो मान्छेको होइन कि त्यो मान्छेको कुनै कोषको तपाईँले उमेर घटाउँदै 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 ल्याउनुहुन्छ।
हजुर, उमेर घटाउँदै एक हिसाबले, हजुर, एक हिसाबले
भनेको पछाडि उमेर घटाउँदै घटाउँदै ल्याएर भ्रूण अवस्थामा पुर्याउनुहुन्छ, त्यहाँ ल्याइ पुर्याउनु भयो। त्यहाँ ल्याइ पुर्याएपछि अब त्यसलाई विकास गर्नुहुन्छ केमा भन्दा अब तपाईँलाई किडनी चाहिएको छ भने किडनीमा विकास गर्नुभयो।
हजुर, ए हजुर,
यही होइन त, गजब टेक्नोलोजी हो त यो त।
अवश्य पनि हजुर।
यो मानव सभ्यताको लागि ठुलो then दिने, योगदान गर्ने टेक्नोलोजी हो त यो। त्यसको पार्ट बन्न पाउँदाखेरि, यो अनुसन्धानको पार्ट बन्न पाउँदा, एउटा अङ्ग बन्न पाउँदा, यो विषय पढाइ गर्न पाउँदाखेरि तपाईँलाई कस्तो लागेको छ
एकदम मेरो रुचिको विषय मैले अघि पनि भनिहालेँ हजुरलाई। एकदम म हरेक दिन नयाँ कुरा सिकेर आउँछु। अर्को कुरा के हुन्छ भने मैले पढिरहेको कुराहरू भोलिको दिनमा अरू कसैलाई पढाइन्छ, किनभने यसको कतिपय कुराहरूको त नयाँ एक्सपेरिमेन्ट पहिलोचोटि नै हामीले क्लासमा गरिरहेको हुन्छौँ, वर्ल्डमा काहीँ पनि नभएको, विश्वमा पहिलो एक्सपेरिमेन्ट कुनै भएको छ भने मेरै ल्याबमा भएको हुन्छ। सो त्यो कुनै कुनै, सबै नभनौँ, कुनै कुनै हामीले गरेको एक्सपेरिमेन्ट पहिलो पनि हुन्छ।
यो विषयको?
सो त्यो एउटा गर्वको कुरा हुन्छ।
गर्वको कुरो हुन्छ। जस्तो कुन कुन एक्सपेरिमेन्ट चाहिँ तपाईँको वर्ल्डमै पहिलो टाइपको एक्सपेरिमेन्ट चाहिँ कुन कुन गर्नुभएको छ तपाईँले?
CRISPR-Cas9 भन्ने एउटा जेनेटिक ट्रान्सफर एउटा टेक्नोलोजी छ। त्यो चाहिँ जिउँदो सेलमा गरिएको थिएन पहिला, लाइक जिउँदो एज इन जेब्रा फिसको भन्ने माछा, जेब्रा फिस भन्ने माछाको चाहिँ चलिरहेको कोषहरूमा गरिएको थिएन। हामीले त्यो टेक्नोलोजी युज गरेर एउटा ग्रिन फ्लोरेसेन्स, हरियो रङको बल लाइक ग्लो हुनेलाई चाहिँ रातो रङको ग्लो हुनेमा त्यो ट्रान्सफर गरेको थियो। त्यो चाहिँ पहिलोचोटि हाम्रो ल्याबमा भएको थियो। त्यति बेला मैले त्यो कोर्स पढ्न सुरु गरेको भर्खर 1-1.5 महिना मात्रै भएको थियो। त्यो चाहिँ एकदम लाइक मैले गरेको एक्सपेरिमेन्ट चाहिँ विश्वमा पहिलोचोटि हुँदैछ है, मेरो हातबाट हुँदैछ है भन्ने कुरा चाहिँ मलाई महसुस भएको थियो त्यति बेला।
गर्व लाग्यो।
हजुर
यो अर्को कुरो तपाईँले भन्नुभयो, यो औषधिको परीक्षण धेरै उसमा गरियो, यो गिनी पिगमा, यो बायोटेक्नोलोजीको धेरै परीक्षण चाहिँ यो जेब्रा फिसमा,
हजुर हजुर हजुर। त्यो चाहिँ अब रिजेनेरेटिभ मेडिसिनको चाहिँ भनौँ, किनभने जेब्रा फिस मात्रै नभनौँ, अब धेरैवटा माछाहरू छन् अथवा धेरैवटा मानव हजुरको छेपारो हजुरले एकदम रिलेट गर्न सजिलो माउसुली घरमा पाइन्छ जुन भित्ती भन्छौँ हामीले, त्यसको पुच्छर काट्यो भने 2-3 दिनमा फेरि पलाउँछ नि।
रिजेनेरेटिभको चाहिँ पलाउँछ।
त्यस्तै गरी धेरैवटा यस्तो जनावरहरू छन् जुनको चाहिँ प्राकृतिक रूपमा चाहिँ प्रकृतिले उनीहरूको लागि एउटा then नै दिएको छ कि उनीहरूको अङ्ग काट्यो भने फेरि उनीहरूले आफै विकास गर्न सक्छन्। हामी तिनीहरूलाई चाहिँ एउटा सिक्ने आधार, तिनीहरूलाई एउटा मोडल बनाएर हामी युज गर्छौँ ताकि हामी त्यो कुरा चाहिँ मानिसमा पनि गरेर मानिसलाई चाहिँ केही रोग निवारणको लागि, केही नयाँ कुरा, नयाँ समस्याको हलको लागि केही प्रयोग गर्न सक्छौँ कि भनेर युज गर्छौँ।
अब जस्तो तपाईँको भनौँ न, अहिले जे गरिरहनु भएको छ नि तपाईँहरूले, यसमा चाहिँ मानव अङ्ग चाहिँ कुन लेभलसम्म बनाउनु भयो त?
हजुर
ट्याक्कै हामीले थाहा पाउनु पर्दा, हाम्रा दर्शकहरूले थाहा पाउनु पर्दा, मानव अङ्ग मानिलिउँ मृगौला, मानिलिउँ मुटु अथवा आँखा, के चाहिँ ट्याक्कै तपाईँहरूको ल्याबले बनाएको छ?
हजुर।
दर्शकहरूलाई बताइदिनु पर्यो।
हाम्रो ल्याबोरेटरीले भन्नुपर्दाखेरि हामीले कम्प्लिट अर्ग्यान नै बनाएको छौँ। लेट्स चाहिँ ल भनौँ मुटु नै भन्यो भने हामीले कम्प्लिट मुटु पनि विकास त गरेको छौँ, तर त्यो ट्रान्सप्लान्ट भएको छैन, ह्युमनमा टेस्ट भएको छैन।
छैन
धड्किन्छ, मुटु हुन्छ त्यहाँ, तर त्यो चाहिँ अङ्ग प्रत्यारोपण गरेर मान्छेमा चलेको, त्यो हामीले बनाएको मुटुमा बाँचिरहेको मान्छे चाहिँ अहिले हामीले छैन।
छैन, ट्याक्कै मुटुकै आकारको हुन्छ,
जस्तो प्राकृतिक हुन्छ त्यस्तै नै हुन्छ, त्यस्तै नै हुन्छ।
त्यस्तै नै हुन्छ। अब भन्नुहोस्, त्यो चाहिँ मानिसमा कहिले प्रयोग हुन्छ?
अब एक्ज्याक्ट डेट त म भन्न सक्दिनँ हजुरलाई, आउँदो 1-2 दशक, 1 अथवा 2 दशकभित्रमा हामी प्रयोग गर्न सक्छौँ, सम्भव छ।
त्यो सम्भव हुन्छ? पहिला कुन अङ्ग होला तपाईँको विचारमा? मृगौला होला कि कलेजो होला कि अथवा मुटु होला कि?
मेरो विचारमा सबैभन्दा धेरै काम चाहिँ अब ब्लड सेलमा भएको हुनाले गर्दा रक्तकोषसँग सम्बन्धित अथवा बोन म्यारोसँग सम्बन्धित कुराहरूमा पहिला काम होला। त्यो पछाडि स्किनमा चाहिँ हजुरको धेरैवटा यस्तो केसेसहरू छन् जुन चाहिँ नेचुरल्ली पुग्दैन अनि गर्दाखेरि सजिलो पनि हुने भएको हुनाले स्किनमा धेरै समस्याहरू पनि आउँदैन गर्दाखेरि, स्किनमा होला। त्यो पछि बिस्तारै बोन्सहरूमा काम होला अनि बल्ल भाइटल्सतिर जाला, हजुरको मृगौला, त्यो पछाडि लिभर, कलेजो अनि मुटु
भनेको 2 दशक राखौँ समय, आशा गरौँ हामी 2 दशक।
म्याक्सिमम् 200। हजुर
2 दशकपछि दर्शकवृन्द, सुब्रत सिटौलाजीको ल्याबले, उहाँको अध्ययनले गरेको निष्कर्ष, बनाएको, विकास गरेको मृगौला, मुटु, कलेजो मानवमा प्रत्यारोपण भएको र यो मानव सभ्यता नै नयाँ युगमा प्रवेश गरेको हामीले देख्न पाउनेछौँ। त्यो आशा गरौँ, विश्वास गरौँ। र सुब्रतजीसँग कुराकानी अन्तिम अन्तिम चरणमा पुग्दै गर्दा सोधौँ, सुब्रतजी, तपाईँको पढाइ जुन छ अहिले, यो त एकदम एडभान्स लेभलको पढाइ हो। तपाईँको पढाइ पहिल्यैदेखि राम्रो थियो, कस्तो थियो पढाइ? यो विषय पढ्नको लागि हिजो मात्रै एसईको रिजल्ट भएको छ, कति राम्रो पढाइ भएको मान्छेले चाहिँ यो सक्ने विषय हो?
हजुर। अब स्कुल, मैले स्कुलिङ जेम स्कुलबाट गरेको, धापाखे ललितपुर। स्कुलसम्म म एकदम एभरेज स्टुडेन्ट थिएँ, त्यस्तो धेरै धेरै मार्क्स ल्याउने, एकदम फर्स्ट टाइप त्यो टप 10मा आउने खालको स्टुडेन्ट थिइनँ। 11-12 पनि मैले ए लेभल्स गरेँ चेल्सी इन्टरनेसनल एकाडेमीबाट, त्यति बेला पनि म एभरेज नै थिएँ। जब ब्याचलर्समा मैले आफूले चाहेको सब्जेक्ट पढेँ, बायोटेक्नोलोजी गरेँ, त्यति बेला चाहिँ मलाई आफ्नो क्वालिटिजहरू, म चाहिँ यो विषयमा राम्रो छु है भनेर जब आफूलाई महसुस भयो, त्यति बेला मेरो मार्क्समा मेरो पर्फर्मेन्स देखियो। मेरो रुचि चाहिँ मेरो अङ्क मैले ल्याउने लाइक पूर्णाङ्क क्लोज आएको अङ्कहरू भयो। पहिला मान्छेहरू कस्तो हुन्छ भने सानो क्लासमा धेरै मार्क्स ल्याउँछन्, त्यो घट्दै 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 जान्छ।
अनि ठुलो क्लासमा बिग्रिँदै घट्दै जान्छन्।
मेरो चाहिँ सानोमा एभरेज थियो, पछि जति हायर एजुकेसन हुँदै गयो मार्क्स अलिक, मार्क्स भनौँ कि भनौँ एउटा पर्फर्मेन्स भनौँ, अलिक बेटर हुँदै गयो पहिला पहिला।
तपाईँको बारेमा रोचक केही प्रश्न सोध्नै बाँकी छ जो यो बायोटेक्नोलोजीसँग सम्बन्धित छैन।
हजुर भन्नुहोस् न। हजुर भन्नुहोस् न।
बायोटेक्नोलोजीको बारेमा हाम्रो आम दर्शकले बुझ्ने गरी थप कुरो के के बताउनुहोस्, तपाईँले बताइदिनुहोस्
बायोटेक्नोलोजी,
यो तपाईँले गरिरहेको काम सम्बन्धमा।
म जेनरली बायोटेक्नोलोजीको बारेमा भन्छु। मेरो कोर्स मास्टर अफ बायोटेक्नोलोजी हो। बायो भन्नाले लिभिङ, जिउँदो कुरा, जीव, टेक्नोलोजी भन्नाले प्रविधि। जीव र जैविक कुराहरूमा प्रविधिलाई जब हामी मिश्रण गर्छौँ त्यो पछाडि मानिसलाई र कम्प्लिट सभ्यतालाई फाइदामूलक धेरै कुरा विकास पनि गर्न सकिन्छ, कति कुरा चेन्ज पनि गर्न सकिन्छ। एक हिसाबले भन्दाखेरि हामीले भगवान्को कृति, जुन प्रकृतिको कृतिलाई चलाएको, डिस्टर्ब गरेको मान्छेले धेरैजना क्वेसन पनि गर्छन्। तर हामीले जुनै पनि कुरा हेर्दाखेरि वे एन्ड ब्यालेन्स गर्नुपर्छ, फाइदा धेरै छ कि घाटा धेरै छ। भोको मान्छेहरूको पेट भरिरहेछ बायोटेक्नोलोजीको इन्भेन्सनले। गोल्डन राइस हजुरले सुन्नुभएको होला है, जसमा भाइटामिन डीको मात्रा धेरै हुन्छ।
त्यो गोल्डन राइस।
अफ्रिकातिर त्यो भए पछाडि भाइटामिन डीको डेफिसियन्सी धेरै कम भएको छ। त्यो बाहेक पनि कति कुराहरू जस्तो कि हामी जुन अहिले बजारमा टमाटर किन्छौँ, मोन्सान्टो भन्ने कम्पनीले सुरु गरेको थियो त्यो चाहिँ सेल्फ लाइफ बढाएको छ त्यो टमाटरको। जुन तत्त्वले गर्दा चाहिँ त्यो टमाटर छिटो कुहिन्थ्यो, त्यो तत्त्वको प्रोडक्सनै बन्द गरिदियो जेनेटिक रूपमा। त्यो पछाडि 5 दिन टिक्ने टमाटर अब 15 दिन टिक्छ। यसो हेर्दाखेरि त के फाइदा भयो भन्न सक्छौँ हामी। तर मजदुर किसान, हामी जब ग्रास लेभलसम्म जान्छौँ,
तर मोन्सान्टोलाई पनि उछिनेर हाम्रै नेपालको अहिले नेपालमा सिर्जना गोलबेडा प्रयोग भइरहेको छ होइन, हाम्रै विकास हो त्यो होइन।
हजुर हजुर
जेनेटिक इन्जिनियरिङको एउटा नेपालले गरेको एउटा दुर्लभ नमुना उपलब्धि हो। आज तपाईँ हामीले घरमा जुन गोलबेडा खाइरहेका छौँ त्यो सिर्जना गोलबेडा हो। यो सम्बन्धी फिचर हामीले सनराइज खबरमा प्रकाशित पनि गरेका छौँ। जेनेटिक इन्जिनियरिङका धेरै ठुलो उपलब्धिहरू छन्। यो आम जनतामा प्रत्येक दिन पुगिरहेको छ, तर आम जनताले बुझ्न नसकिरहेको विषय हो, किनभने जटिल विषय पनि हो। त सुब्रतजी, तपाईँको यो सबै कुरो सेल विकास गरेर एउटा सेलबाट मानव अङ्ग विकास गर्ने कुरो यो प्रविधिमा जुन लागिरहनु भएको छ, मलाई त कस्तो लाग्यो भने तपाईँको कुरो सुन्दाखेरि एक दिन यस्तो दिन तपाईँको बायोटेक्नोलोजीले ल्याउँछ कि मृत मानिसलाई जीवित बनाइन्छ। यो उपलब्धि मान्ने कि चिन्ता मान्ने त्यो अर्को ठाउँमा होला, तर त्यो चाहिँ सम्भव देखिँदै आयो होइन,
देखिँदै आयो, तर त्यहाँसम्म नपुग्ला, किन कानुन छ, नैतिकता छ, हजुर नदेला,
त्यहाँसम्म पुग्न पनि नहोला, पुग्न पनि नहोला होइन। वास्तवमा मानिस अमर भयो भने यो पृथ्वी सायद अमर नहोला, यो समस्या छ।
नपाइएला। हजुर
मानिस अमर भयो भने मानिस सबै नै समस्यामा नि पर्न सक्ला, यो प्रकृतिको नियम प्रणाली सबै भत्किने होला। तर तपाईँहरू त प्रकृतिको नियम प्रणालीहरूलाई तोड्ने काम गरिरहनु भएको छ नि, जस्तो कसरी बताइदिनुहोस् त।
हजुर। प्राकृतिक रूपमा हजुरको कुनै एउटा रुखको, कुनै एउटा प्लान्टको यति उब्जाउ क्षमता हुन्छ। मानौँ झापा एउटा जिल्ला, नेपालको झापा जिल्लामा चिया पाइन्छ, चियाको बुट्टाहरू हुन्छन्, तर त्यहाँ रेड स्पाइडर भन्ने एउटा माकुराले एकदम दुःख दिन्छ, राते रोग लागेको भन्छन्। त्यो चाहिँ कस्तो हुन्छ भने सबै चियाका बुट्टाहरू त्यो रातेले खाइदिन्छ अनि गरिब किसानहरू मारमा पर्छन्। अब बायोटेक्नोलोजीको इन्टरभेन्सनले हामी के गर्न सक्छौँ भने त्यो राते लाग्ने जुन माकुरा छ त्यसले चाहिँ त्यो पत्ता खाने बित्तिकै राते मात्रै मर्छ, अरू कुनै किराहरू मर्दैन, कुनै चरालाई असर गर्दैन। त्यस्तो खालको जिन हामीले चियाको बुट्टाहरूमा इन्ट्रोड्युस गरिदियो भने कृषिमा त्यसरी विकास होला। मानौँ हजुरको घरमा भएको गाईले 5 लिटर दुध दिन्छ, उसको जेनेटिकली उसलाई मोडिफाई गर्दाखेरि पहिला पहिला हाइब्रिड भन्थ्यो, दुई तिनवटा भिन्न भिन्नै जातको लिएर आएर क्रस गराउँथे। जेनेटिकली मोडिफाई गर्दाखेरि दुधमा भएको प्रोटिनको मात्रा बढ्ला, त्यस्तो कुराहरू सम्भव छ। अनि एउटै जीवबाट दुई तिनवटा कुरा पनि लिन सकिन्छ, जस्तै कि बाख्रा गोठमा के प्रयोग भएको छ भने माकुराले जुन जालो बनाउँछ, हामीले हेर्दाखेरि त घरमा समस्या भयो, जालो पऱ्यो भन्ने भन्छौँ, तर त्यो जालोलाई एउटा एकदम दह्रो डोरी बनायो भने एउटा प्लेनलाई तान्न सक्ने जतिको दह्रो डोरी बन्छ भन्छ, स्पाइडर सिल्क भनिन्छ त्यसलाई।
सक्छ।
बाख्रामा स्पाइडर सिल्क प्रड्युस गर्ने जिन हाल्यो भने बाख्राको दुधबाट स्पाइडर सिल्क निकाल्न सम्भव छ। हजुर, यदि युट्युबमा हेर्नु भने प्लेइङ विथ गड्स भन्ने एउटा भिडियो पाउनुहुन्छ, त्यसमा यो कुराहरू भेट्नुहुन्छ।
भनेपछि चमत्कार गर्न सक्छ यो सबै चिजले।
हजुर,
तपाईँ एउटा चमत्कारको हिस्सा हुनुहुन्छ,
सायद हजुर।
चमत्कारको हिस्सा हुनुहुन्छ। अब हामीले बायोटेक्नोलोजी सम्बन्धमा गर्ने कुराकानी यति हो त अहिलेलाई, यति नै गरौँ।
हजुर, यति नै गरौँ। हजुर
अब अर्को एउटा प्रश्न सोध्नै पऱ्यो नि, तपाईँलाई यसरी हेर्छु म, तपाईँले साइन्टिस्ट जस्तै देख्दिनँ म, तपाईँ त रक स्टार जस्तो देखिनुहुन्छ।
हजुर हजुर।
अरू यो साइन्स बाहेकको अर्को रुचि के छ तपाईँको?
म लेख्छु
के लेख्नुहुन्छ?
छोटो पोएम्सहरू, कविताहरू, अङ्ग्रेजी, के के नेपालीहरू। लेख्नमा राम्रो छुइनँ, आफूसँगै सीमित छ। अनि म बेस गिटार बजाउँछु, क्लासिकल गिटार बजाउँछु अलिअलि, अनि बाँसुरी बजाउँछु।
बाँसुरी पनि।
हजुर।
अनि राजनीतिमा त रुचि छँदैछ,
राजनीतिमा रुचि, पढ्न रमाइलो लाग्छ, राजनीति मनपर्छ मलाई,
राजनीति मनपर्छ, लाग्नु भएको छैन, लाग्ने योजना
मनपर्छ मलाई, लागेको छैन अहिले त, तत्काल छैन,
छैन, तर भविष्य भन्न सकिँदैन।
भविष्य भन्न सक्दैन।
त तपाईँको अन्तिममा, अब कुराकानीको अन्तिममा उहाँको अस्ट्रेलिया बसाइ कति हुन्छ, उहाँको पढाइ कहिले सिद्धिन्छ, पढाइ सिद्धिएपछि के गर्नुहुन्छ र अस्ट्रेलिया बसाइ कति हुन्छ, नेपाल फर्किनुहुन्छ कि उतै बस्नुहुन्छ, यो विषयमा सोधौँ, बताइदिनुहोस्।
हजुर। मेरो कोर्स सकिनलाई अझै 13-14 महिना बाँकी छ। त्यो पछाडि मैले 2020को अन्तिम अन्तिमतिर ग्रेजुएट हुन्छु म। त्यो पछाडि म 2 वर्षदेखि 2.5 वर्ष अस्ट्रेलियामा नै अथवा युनाइटेड स्टेट्समा आफ्नो फिल्डमा जब अप्लाई गर्छु, किनभने कुनै पनि कुरा पढेर त्यसको प्र्याक्टिकल नलेज नभइकन त्यसको पढाइको डिग्री मात्रै एउटा बोकेर त कसैलाई केही फाइदा हुँदैन, काम पनि त गर्नु पऱ्यो। त्यो फिल्डमा काम गर्छु। त्यो पछाडि मेरो चाहिँ नेपालमा आएर नै केही त्यो मेरो आफ्नो पढाइसँग सम्बन्धित व्यापार गर्ने विचार छ।
व्यापार गर्ने, व्यापारी बन्ने,
व्यापार गर्ने।
कहाँ यो अनुसन्धान रिसर्च, कहाँ व्यापार मिल्छ त?
हजुर, व्यापार भन्नाले हजुरको अब सधैँभरि व्यापार भन्दा मान्छेले व्यक्तिगत कमाइ सोध्छन् होइन। व्यापार यस्तो पनि हुनसक्छ कि समाजलाई राम्रो गरोस्। मलाई मेडिकल इन्भेन्सनमा अनि फार्माकोलोजीमा भनेको औषधि र हेल्थ सेक्टरमा चाहिँ काम गर्न मन छ। सुरुवात त सानोबाट गरिन्छ होला, तर पछि व्यापार हुनेछ अवश्य।
भनेपछि तपाईँ वैज्ञानिक रहनुहुन्न,
वैज्ञानिक नै रहन्छु, तर त्यसलाई कमर्सियलाइज गर्छु म, त्यसको औद्योगिकरण गर्छु, विज्ञानको औद्योगिकरण गर्छु।
त्यो विज्ञान औद्योगिकरण, यस औद्योगिकरण गर्नुहुन्छ यो तपाईँको बायोटेक्नोलोजी विषयको।
हजुर, मैले बायोटेक्नोलोजी कोर्स पढ्दाखेरि पनि मैले मात्रै बायोटेक्नोलोजी पढेको छुइनँ, मैले कमर्सियलाइजेसन भन्ने सब्जेक्ट पढेँ, मैले अन्टरप्रेनरसिप एन्ड म्यानेजमेन्ट भन्ने पढेँ, म अहिलेको कोर्समा अलाइड हेल्थ म्यानेजमेन्ट सिस्टम्स भन्ने पढ्दैछु।
ए,
सो म मेरोमा चाहिँ कमर्स र साइन्स दुइटैको विषयहरू छ।
तपाईँ दिनमा कति घन्टा पढ्नुहुन्छ?
युनिभर्सिटी मेरो लगभग 6 घन्टा हुन्छ, पढ्छु त्यति। त्यो पछाडि घरमा चाहिँ 1 घन्टा जस्तो पढ्छु होला घर फर्केपछि। अनि असाइनमेन्ट हुन्छ कहिलेकाहीँ, अब होमवर्क गृह कार्य हुन्छ, त्यो समयमा चाहिँ अलिक बेसी 2-3 घन्टा 4 घन्टा पार्ट टाइम काम गर्छु म।
अनि काम पनि गर्नुहुन्छ? पार्ट टाइम काम गर्नुहुन्छ।
हजुर
तपाईँसँग कुराकानी गरेर गजब लाग्यो, विषय नै गजबको।
हजुर,
हामीले युवा विद्यार्थीहरूसँग, प्रतिभाशाली विद्यार्थी युवाहरूसँग कुरा गर्ने जुन अभियान चलाएका छौँ, सुरु गरेका छौँ, त्यो सुरुको पहिलो पात्र सुब्रत सिटौलाजी बन्नुभएको छ।
Thank you so much,
हाम्रोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धेरै धन्यवाद, thank you.
हस् दर्शकवृन्द, हामी बिदा चाहन्छौँ। यस्तै सुब्रतजी जस्तै प्रतिभाशाली पात्रहरूलाई लिएर हामी आगामी दिनमा आउनेछौँ। बिदा दिनुहोस्, धन्यवाद।